मैले सुरक्षालाई यो ट्रेलर यतिचोटि हेरेँ, मैले उसलाई भनेको छु तिमीले खायो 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 खायो। मलाई त म त सेटमै मर्न मन छ हेर्नुहोस्, होइन उडाउन धेरै सकेनन् भनौँ, दिदीलाई चाहिँ रोस्ट नगरौँ भन्दै थिएँ।
मिल गरौँ भन्नु डरायो क्या?
कमेडी च्याम्पियन त अब आफ्नै घर आँगन जस्तो लाग्न थालिसक्यो। पर्फर्मर्सहरूले असाध्यै नै रमाइलो गर्नुभयो, स्पेसली प्रभातले त यति मलाई अहिले पनि गाला दुखिरहेको छ अनेस्टली।
आज खाइदिनु भयो।
होइन यस्तो हो, प्रोफेसनलिजम भन्ने कुरा चाहिँ हुनपर्छ। तपाईँले कुनै काम लिइसकेपछि त्यो कामलाई चाहिँ पुरा गर्नुपर्छ भन्ने मेरो चाहिँ मैले बुझेको, मैले सिकेको कुरा यही हो। मेरो बिहा भयो कमेडी च्याम्पियनको बेलामा, मेरो आमा नि त्यही बेलामा बित्नुभयो। जिन्दगीको एकदमै ठुलो ठुलो कोसेढुङ्गाहरू चाहिँ च्याम्पियनकै सेटमा भएको छ।
हो, च्याम्पियनको सेट हो
एकदमै मेमोरेबल, म कहिले पनि बिर्सिन सक्दिनँ जस्तो लाग्छ मलाई यो च्याम्पियन, कमेडी च्याम्पियन, यसका पार्टिसिपेन्ट्सहरू। त्यो बेलामा पनि आमा बित्दाखेरि होइन तपाईँ सक्नुहुन्न भने केही छैन, हामी अरू केही सोध्छौँ समेत भन्नुभएको थियो होइन। यो त झन् हाँस्ने र हँसाउने कार्यक्रम होइन, र मलाई जिन्दगीमा त्यही चाहिरहेको थियो जस्तो पनि भयो कि।
कार्यक्रम हो, पक्कै।
आज मैले भनिनँ, मेरो हाँसोमा गुन्जिन्छ मजा। हाम्रो कलाकारहरू सुमन, म्याक्सम हुन्छ नि, अनि प्रभातहरू, उनीहरू चाहिँ सबैभन्दा हामीलाई रमाइलो गराएका पार्टिसिपेन्टहरू हुन्। त्यही भएर यस्तो प्लेटफर्म छ उहाँहरूको लागि।
है,
तपाईँको रोल कति छ भन्दाखेरि पनि तपाईँले सिनेमा गरिसकेपछि त्यसको प्रवर्धन गर्न तपाईँको त्यो चाहिँ धर्म हो जस्तो लाग्छ। सपोर्ट फेरि गर्नैपर्छ भनेर गर्ने होइन, मनबाट आउनुपर्छ होइन।
अघि बढ्ने हो। बुझेँ।
पहिला चाहिँ 30 पछि हिरोइन गयो, त्यसमा बिहा गरेपछि सक्यो, त्यस पछाडि बच्चा पाएपछि झन् सकिहाल्यो भने थियो, तर त्यो छैन, एकदम छनौट गरेर जान्थ्यो अनि बल्ल बल्ल आउँथ्यो राम्रो क्यारेक्टर।
अहिले छनौट गरेर जान्थ्यो
अहिले चाहिँ धेरै नै आउँछ। फिल्मै फिल्म भन्दा पनि जे होस्, फिल्मै फिल्ममा अब छानेर दुई चारवटा गर्नुपर्छ।
छानेर
फिमेल भनेको खालि दुखिया एकदमै हुन्छ नि, एकदमै घरको काम गर्ने भाँडा माझेको मात्र देखाउनु पर्दैन होइन।
बिचरा
हेर्नु त कतिवटा सुपरम्यान, ब्याटम्यान पछि एउटा वन्डर वुमन आयो, नत्र भने जिन्दगी भन्ने गीतमा छमछमी हलमै नाच्नलाई पनि आउनु पर्यो।
वन्डर वुमन आएको।
साँच्ची नै मिठो सिनेमा बनाउनु भएको छ सरोजजीले।
कोसेढुङ्गामा ट्रेलर हेरिहाल्नुभयो। म त दिनेश काफ्ले भन्दा नि हिजो मैसँग बसेर मेरो साथीहरूले हेर्दा नि अनि खै त तपाईँ भनेर सोधेँ होइन, खुसी लाग्यो।
आज कमेडी च्याम्पियनमा एक त तपाईँको च्याम्पियनसँग त यति पुरानो सम्बन्ध छ होइन, आफ्नै घर परिवारले चाहिँ कतिसम्म उडाउँदा रहेछन्?
त्यही त, तर उडाउन धेरै सकेनन् भनौँ, दिदीलाई चाहिँ रोस्ट नगरौँ भन्दै थिएँ होइन।
डरायो क्या?
तर अब यो सोको प्याटर्नै त्यस्तै हुन्छ नि, हामीलाई थाहा हुन्छ रोस्ट हुन्छ हामी केही न केही कुरामा भनेर, र त्यसलाई एक्सेप्ट गरेर आउने हो। तपाईँलाई जहाँ पनि अनुहार देखाउन आइपुग्नुपर्छ है।
फेरि उहाँलाई अरूलाई बोल्न पनि दिनुहुन्न एकछिन ल।
अनि त्यस पछाडि एकदमै रमाइलो भयो। अनि यो कमेडी च्याम्पियन त अब आफ्नै घर आँगन जस्तो लाग्न थालिसक्यो। मेरो 6 वर्ष लामो उहाँहरूसँगको जर्नी छ होइन।
है यात्रा
सो एकदम रमाइलो भयो। सबै पर्फर्मर्सहरूले असाध्यै नै रमाइलो गर्नुभयो, स्पेसली प्रभातले त यति मलाई अहिले पनि गाला दुखिरहेको छ अनेस्टली बोल्नलाई पनि कि, एकदमै रमाइलो एपिसोड भएको छ।
आज खाइदिनु भयो है।
हजुर
विशेष त तपाईँले हुन्छ नि अब च्याम्पियनकै अब आफ्नो कुरा भन्दा एकछिन अब एक दुईवटा कुरा चाहिँ च्याम्पियनकै बारेमा कुरा गरौँ।
हजुर
तपाईँले च्याम्पियनलाई सायद कुनै पनि हालतमा छोड्नु भएन। जब तपाईँको मामु बित्नु भएको थियो होइन, त्यो बेलामा पनि तपाईँले हुन्छ नि केही समय ब्रेक लिएर आफ्नो सबै कामकाज सकाएर फेरि च्याम्पियनमा फर्किनु भएको थियो होइन।
हजुर हो हो।
अहिले त्यो सबै क्षणहरू कसरी सम्झिनुहुन्छ, त्यो हाँसेका क्षणहरू?
होइन यस्तो हो, प्रोफेसनलिजम भन्ने कुरा चाहिँ हुनपर्छ। तपाईँले कुनै काम लिइसकेपछि त्यो कामलाई चाहिँ पुरा गर्नुपर्छ भन्ने मेरो चाहिँ मैले बुझेको, मैले सिकेको कुरा यही हो। सायद मेरो 15 वर्ष 16 वर्ष म सिनेमामा, त्योभन्दा अगाडि मिडियामा वा मेरो जति पनि एक्सपिरियन्सले चाहिँ त्यही नै भन्छ होइन, प्रोफेसनल हुनुपर्छ भनेर। तर विशालजीहरू असाध्यै नै समझदार हुनुहुन्छ त्यस्तो कुरामा। मलाई मेरो बिहा भयो कमेडी च्याम्पियनको बेलामा, मेरो आमा नि त्यही बेलामा बित्नुभयो, आव्यान भयो हुन्छ नि, मेरो जिन्दगीको एकदमै ठुलो ठुलो कोसेढुङ्गाहरू चाहिँ च्याम्पियनकै सेटमा भएको छ होइन, साँच्ची नै।
हो, च्याम्पियनको सेट हो
अनि एकदमै मेमोरेबल, म कहिले पनि बिर्सिन सक्दिनँ जस्तो लाग्छ मलाई यो च्याम्पियन, कमेडी च्याम्पियन, यसका पार्टिसिपेन्ट्सहरू, विशालजी। अनि त्यो बेलामा पनि आमा बित्दाखेरि होइन तपाईँ सक्नुहुन्न भने केही छैन, हामी अरू केही सोध्छौँ समेत भन्नुभएको थियो होइन। म ठिक छ, मलाई टाइम दिनुहोस् 2-3 हप्ता, अनि हेरौँ अब स्टेट अफ माइन्ड कस्तो हुन्छ भनेर। अनि then मैले सोचेँ हुन्छ नि, यो त झन् हाँस्ने र हँसाउने कार्यक्रम होइन, र मलाई जिन्दगीमा त्यही चाहिरहेको थियो जस्तो पनि भयो कि हुन्छ नि, मुभ अन हुनको लागि।
कार्यक्रम हो, पक्कै पनि
मुभ अन त हुन त कोही पनि हुन सक्दैन आफ्नो आमा गुमाइसकेपछि होइन, तर पनि सो यहाँ आएर एकछिन भए पनि म एकदमै अर्कै दुनियाँमा पुग्थेँ।
हो, आफ्नो आमा
सो त्यो कारणले गर्दाखेरि पनि म आएँ र म एकदमै कृतज्ञ पनि छु टिमप्रति। उहाँहरू एकदमै मेरो लाइफको हरेक खालको मोमेन्टहरूमा मसँग साथमा हुनुहुन्छ।
है।
हजुर,
आज सधैँ कमेन्ट पास गर्दाखेरि तपाईँले मजा आयो भन्नुहुन्थ्यो होइन, आज चाहिँ कस्तो महसुस भयो?
आज मैले भनिनँ, मेरो हाँसोमा गुन्जिन्छ मजा।
ए, अलिकति त्यो पनि कस्तो रह्यो अनुभूति, एकचोटि मजा आएको त्यो फ्लोबाट पनि जान्छ कि
ओ एकदमै मजा आयो। अनि I think यिनीहरूले यति मजा गराएछन् हामीलाई, जसलाई तपाईँले कमेडी च्याम्पियन नाइट्स विथ च्याम्पियन्सको सेटमा देख्नुहुन्छ, जति पनि हाम्रो कलाकारहरू सुमन, मैक्सम हुन्छ नि, अनि प्रभातहरू, उनीहरू चाहिँ सबैभन्दा हामीलाई रमाइलो गराएका पार्टिसिपेन्टहरू हुन्। त्यही भएर यस्तो प्लेटफर्म छ उहाँहरूको लागि।
है। ओके, सो यो कोशेढुङ्गा अब अहिले त प्रचार प्रसारमा हिँडी नै रहनु भएको छ तपाईँ एक हिसाबले होइन, तर विशेष गरी चाहिँ कलाकारहरू जब अलिकति हुन्छ नि थोरै रोल भयो भने चाहिँ त्यति धेरै चलचित्रलाई समय नदिने खालका हामीले त्यस्ता कुराहरू पनि सुन्छौँ होइन, तर तपाईँले एकदम दिलो ज्यान दिएर समय पनि दिइरहनु भएको छ होइन, प्रमोसन्समा हिँडिरहनु भएको छ, के छ कोशेढुङ्गामा भन्ने जस्तो
कोशेढुङ्गामा के छ भन्दा नि यस्तो हो, तपाईँको हामीले फिल्म साइन गर्दाखेरिदेखि नै तपाईँको रोलसँग के मतलब हुँदैन, प्रमोसनलाई टाइम दिनुपर्छ भनेर लेखेको पनि हुन्छ।
ए ओके, कन्ट्र्याक्टको कारणले
हजुर होइन, कन्ट्र्याक्टका त्यो पनि भयो एउटा। अर्को कुरा मलाई चाहिँ म चाहिँ धेरै त्यसरी अस्ति अफकोर्स हाम्रो प्रेस मिटको बेलामा तपाईँले मलाई देख्नुभयो र आज यहाँ होइन, र बिचमा एक्चुली कतिवटामा मैले टाइम दिन पनि सकिरहेको थिइनँ, मेरो बाबु बिरामी भएर पनि होइन। सो र अब भोलिदेखि त म काठमाडौँमै छैन, जदौको सुटको लागि म जाँदैछु दाङ होइन। सो फेरि मलाई कस्तो पनि लाग्छ नि, धेरै देख्यो भने एक्सपेक्टेसन धेरै होला कि, जबकि म त गेस्ट अपियरेन्समा मात्रै छु। तर अब भनौँ न सरोजजीले भनिसकेपछि हाम्रो प्रड्युसरले, दिनेशजीले, हाम्रो किशोर सरले भनिरहनुहुन्छ, विजयजी आइदिनु न, तपाईँ आयो भने अझै धेरै कन्टेन्ट हुन्छ भनेर भनेपछि चाहिँ मलाई नाइ भन्नु म सक्दिनँ। सो म गएर दुईजना दर्शक पनि एक्स्ट्रा आउँछन् भने why not भन्ने हो मलाई चाहिँ। सो त्यो कारणले गर्दाखेरि पनि मलाई लाग्छ कलाकार सबै इम्पोर्टेन्ट हुन्छ, प्रोट्यागनिस्ट आफ्नो ठाउँमा भइ नै हाल्यो होइन, सुरक्षा, मन्जिल, त्यो बाहेक पनि हरेक कलाकारको एउटा आफ्नो भूमिका छ, कोही कसैको लागि आउनुहुन्छ, कोही कसको लागि आउनुहुन्छ होइन। सो त्यो कारणले गर्दाखेरि पनि तपाईँको रोल कति छ भन्दाखेरि पनि तपाईँले सिनेमा गरिसकेपछि त्यसको प्रवर्धन गर्न तपाईँको त्यो चाहिँ धर्म हो जस्तो लाग्छ।
जस्तै फिल्म अलिकति फिमेल ओरिएन्टेड भएको हिसाबले पनि या फिर त्यो बगेर पनि तपाईँले फिल्मका हुन्छ नि महिला पात्रहरूलाई खुलेर सपोर्ट गरिरहनु भएको छ। तपाईँलाई चाहिँ तपाईँको टाइममा चाहिँ जब तपाईँको एन्ट्री भएको थियो होइन, को फिमेल्सहरू हुनुहुन्थ्यो तपाईँको साथमा तपाईँलाई सपोर्ट गर्नको लागि?
हामी त अब मैले डेब्यु गर्दाखेरि के हामीभन्दा 2-3 महिनापछि उसको सिनेमा आयो स्वर, मभन्दा अगाडि निशा आइसकेको थियो होइन, प्रियङ्का पनि त्यस सँगसँगै आएको, मिस you भन्ने उसको फिल्म थियो जस्तो लाग्छ मलाई डेब्यु। दिया पनि आइसकेको थियो, दिया त धेरै अगाडि आइसकेको थियो, कागबेनी उसको होइन, 2007 आएको, हामी त 10मा सो थिएँ। अनि त्योभन्दा अगाडि हाम्रो निरता दिदीहरू, विपना दिदीहरू हुनुहुन्थ्यो होइन। तर अब साथ सपोर्ट भनेर यसरी यस्तो धेरै मिडिया थिएन कि सुन्न पाइयोस् होइन, तर अब भनेर तर कस्तो एउटा चाहिँ थियो भने सबैले सबैको फिल्म हेर्न चाहिँ जान्थे, त्यो चाहिँ थियो, एकदमै ट्रेन्डिङ थियो होइन।
कसले के भनिरहेछ
मलाई अझ पनि याद छ मेरो सिनेमा उमा हेरेर निशाले फोन गरेर कस्तो मन पऱ्यो मलाई तिमीले गरेको काम यताउति भनेको छ होइन। अनि टलकजङ हेरेर केकीले भेटेर अँगालो मारेर my God यो त एपिक, यो त सधैँ सम्झिरहने खालको क्यारेक्टर तपाईँले गर्नुभयो भनेर भनेको। सो त्यस्तोहरू चाहिँ धेरै नै हुन्थ्यो। अब अहिले चाहिँ मिडियाको थ्रु सुन्न पाइन्छ कि, जस्तो तपाईँहरूले सोधिदिनुहुन्छ कसैलाई कस्तो लाग्यो उहाँको काम भनेर, अनि त्यस पछाडि सुन्न पाइन्छ।
हो
तर त्योभन्दा पनि त्यो पर्सनल टच थियो क्या, आफूले फोन गरेर हुन्छ नि, त्यो चाहिँ अहिले म एकदम बेसी, तर म चाहिँ अझै पनि गर्छु, म चाहिँ अझै पनि फोनै गरेर कस्तो राम्रो काम गरेर तिमीले, म चाहिँ सक्दिनँ मनमा राखिरहनु, मलाई चाहिँ एकदम एप्रिसिएट गर्नुपर्छ मान्छेहरूलाई।
फोन गरेर है, फोन गर्नु
सो त्यो भएर चाहिँ मैले चाहिँ अझै पनि कति कलाकारहरूलाई फोन गरेर गुड विसेस, आज तिम्रो फिल्म लाग्दैछ वा it means so much के निशा, लाग्दैन फिल त्यस्तो हुँदैन होइन, तर एउटा अर्को कलाकारले फोन गरेर तिमीलाई दुई शब्द भनिदियोस् र अनेस्टली भनिदिनु त कस्तो नै ओभरवेल्मिङ हुन्छ क्या, त्यो गर्नुहोस् भन्छु म त कलाकारहरूलाई।
है, पक्कै पनि, किनभने एकअर्कालाई सपोर्ट गर्दै त सायद इन्डस्ट्री अघि बढ्ने हो।
सपोर्ट फेरि गर्नैपर्छ भनेर गर्ने होइन, मनबाट आउनुपर्छ होइन।
त्यो चाहिँ हो
र मैले सुरक्षालाई यो ट्रेलर यतिचोटि हेरेँ, मैले उसलाई भनेको छु तिमीले खायो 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 खायो।
है। ओके, सो पहिलाको हामीले रिचा शर्मा देखिरहेको, अहिलेको रिचा शर्मा देखिरहेको हुन्छ नि, अभिनयको छनौट पनि भिन्न भिन्न गरिरहनु भएको छ होइन, कस्तो खालको अभिनय पस्किन चाहनुहुन्छ दर्शकलाई होइन, या फिर कस्तो खालको कलाकार भएर, किनभने एक हिसाबले सुरुमा हिरोइन भइन्छ होइन, त्यस पछाडि लु उमेर घट्दै गइसके पछाडि सपोर्टिङ क्यारेक्टर भएर या फिर कुनै एउटा पात्र क्यारेक्टराइज भएमै बसिन्छ, क्यारेक्टरमै बसिन्छ होइन, अनि पछि भइसकेपछि सायद त्यो पनि कम हुन थाल्ला अभियसली होइन, तर पनि कति समयसम्म चाहिँ अभिनय यात्रालाई दिउँ भन्ने छ, कस्तो खालको अभिनय गरौँ भन्ने
मलाई त सेटमै मर्न मन छ हेर्नुहोस् होइन, साँच्ची नै। सो त्यो अब त्यसको जहिलेसम्म बाँचिन्छ काम गर्न मन हो होइन।
है?
र एउटा रमाइलो कुरा के छ भने अब आएर चाहिँ तपाईँले भन्नुभएको छ उमेरको हक पनि बिस्तारै त्यो पनि ऊ हुँदैछ कि पहिला चाहिँ 30 पछि हिरोइन गयो, त्यसमा बिहा गरेपछि सक्यो, त्यस पछाडि बच्चा पाएपछि झन् सकिहाल्यो भने थियो, तर त्यो छैन।
अहिले
अहिले झन् सब्सटेन्सियल क्यारेक्टर्सहरू आउँछ होइन, किनभने मलाई लाग्छ अब हाम्रो उमेर हकको धेरैजना हुनुहुन्न नि त, सो त्यो अफरहरू त्यही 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 घुमिरहेको हुन्छ होइन।
त्यही त्यही ग्रुपमै घुमिरहेको
सो त्यो कारणले गर्दा अझै धेरै छनौट गर्न पाइन्छ। मलाई त लाग्छ यो त मेरो राइजिङ एरा हो, झन् एकदम गोल्डन एरा।
है।
जुन प्रकारको कामहरू गरिरहेको छु र गरी आइरहेछ मलाई, त्यो हेर्दाखेरि त बरु पहिला चाहिँ एकदम धेरै अप्सन्स थिए अनि हुन्छ नि एकदम छनौट गरेर जान्थ्यो अनि बल्ल बल्ल आउँथ्यो राम्रो क्यारेक्टर।
हो, छनौट गरेर जान्थ्यो
अहिले चाहिँ धेरै नै आउँछ।
है।
हजुर हजुर। सो त्यो गियर चेन्ज गर्न जरुरी छ क्या कलाकारले।
फिल्महरू पनि त्यति धेरै नै
तपाईँले म सधैँ मेन लिड हिरोइन भएर हुन्छ नि साडी नै फैलाएर एकदमै,
त्यो त एक्सेप्टेन्स चाहिँ कतिको गाह्रो हुँदो रहेछ, लाइक हिरोइन बनिरहेको एक्कासी भन्दा
मलाई चाहिँ कहिले पनि थिएन, मलाई कहिले पनि थिएन। म मेन्टली सधैँ प्रिपेयर छु मेरो लाइफमा आउने सबै उतार चढावको लागि होइन। म सधैँ प्रिपेयर थिएँ कि एट सम पोइन्ट चाहिँ मलाई क्यारेक्टर रोल्सहरू आउन थाल्छन् भनेर, अनि मेरो सेकेन्ड इनिङ हुन्छ भन्ने म एकदमै प्रिपेयर थिएँ र that is why also it's easier. मलाई चाहिँ एकदम सजिलो भयो र त्यो डिसिजन मेरो लाइफको बेस्ट डिसिजन थियो जस्तो लाग्छ मलाई। अब हेर्नुहोस् न, काम भगवान्को कृपाले, नाट्येश्वरीको कृपाले कामको कमी छैन, आइरहेछ होइन, भने भने जस्तो क्यारेक्टर गर्न पाइरहेको छु झन् होइन।
डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर, झन् हिरोइन मात्र भएर भन्दा पनि झन् डिफ्रेन्ट क्यारेक्टर्समा खेलिरहनु भएको छ।
अनि अझ तपाईँले हेर्नु नै भएको छैन मैले यो डिसिजन गरिसकेपछिको मैले गरेको कामहरू आउँदैछ नि होइन।
हो,
कोसेढुङ्गा त खेर म एकदमै सानो भूमिकामा छु, तर जारी आउँदैछ, पछाडि बलिदान आउँदैछ, विमान आउँदैछ, मेयर आएकै छैन।
भूमिकामा आएकै छैन, जदौमा जाँदै हुनुहुन्छ,
अनि मैले गरेको कति छ, अब जदमा जाँदै नै छु हुन्छ नि, एकदमै ड्रिम गरेको क्यारेक्टर हो यो त झन् मेरो होइन।
हातभरि फिल्मै फिल्म
फिल्मै फिल्म भन्दा पनि जे होस् फिल्मै फिल्ममा अब छानेर दुई चारवटा गर्नुपर्छ।
छानेर भनेपछि कति धेरै अफर आइरह होला त।
हामीले जानेकै यही हो।
हो,
सो यो नगरी त के गर्ने।
जस्तै अहिलेको टाइममा अब अन्त्यतिर पनि आइसकेका छौँ, जस्तै अहिलेको टाइममा अब जसरी फिमेल ओरिएन्टेड स्टोरिजहरूलाई चाहिँ अलिकति प्रायोरिटाइज गरिरहेको छ फिल्म इन्डस्ट्रीले पनि होइन, अहिले आएर चाहिँ बल्ल फिमेलहरूले पनि ठाउँ पाए फिल्म इन्डस्ट्रीमा भन्ने सकेको छैन, किन नत्र प्रायः जसो त पुरुष प्रधान फिल्मसहरू नै बनिरहन्थ्यो होइन, हिरोले नै लड्नुपर्ने खालका त्यो चरित्रहरू, महिलाहरू बिचारी भएका चरित्रहरू धेरै निर्वाह गरिरहेकै हो फिल्म इन्डस्ट्रीले होइन।
हजुर हजुर।
अब चाहिँ होइन फिल्महरू के अरे महिलाहरू चाहिँ अलिकति स्ट्रङ भएर आएको महसुस हुन्छ तपाईँलाई?
त्यो त मलाई रेखा दिदीको पालादेखि नै हुन्थ्यो, एकदम स्ट्रङ रोल्सहरू गर्नुहुन्थ्यो उहाँले नै होइन। अनि सो उहाँले त्यो एक हदसम्म चेन्ज गरिदिएको पनि हो हुन्छ नि। फिमेल भनेको खालि दुखिया एकदमै हुन्छ नि, एकदमै घरको काम गर्ने भाँडा माझेको मात्र देखाउनु पर्दैन होइन।
बिचरा
They themselves are warrior भन्ने खालको जुन एउटा हिरो आफू नै भएर आउनुहुन्थ्यो। दिदीको धेरै सिनेमा हेरेको छु मैले, त्यसबाट पनि एकदम इन्सपायर्ड पनि हुन्थेँ। अब तर अहिले यस्तो हो, दर्शकले हेर्न चाहेको कथा पस्किने हो र मलाई लाग्छ अब एकदम धेरै एडुकेटेड भइसक्नुभयो दर्शकहरू होइन। सो फिमेल ओरिएन्टेड भनेर त्यसलाई झन् तपाईँ त मिडिया हो नि त, त्यसलाई झन् त्यो एउटा बक्सभित्र नराखौँ होइन।
नराख्नु।
हो, नेपाली सिनेमामा मेल ड्रिभन सिनेमा धेरै बन्छ, इनफ्याक्ट बलिउडमा पनि त्यही हो, हलिउडमा पनि त्यही हो होइन। हेर्नु त कतिवटा सुपरम्यान, ब्याटम्यान पछि एउटा वन्डर वुमन आयो होइन, होइन सुपर डुपर ब्लकबस्टरै भयो होइन, त्यत्रो मर्चेन्डाइजदेखि सबै भइरहेछ वन्डर वुमनको।
वन्डर वुमन आएको तर सुपर हिट भयो।
सो जहाँ पनि it's always male dominated होइन। तर नेपाली फिल्ममा चाहिँ मैले साँच्चै नै यसो सोच्दाखेरि चाहिँ फिमेल्सहरूको चाहिँ बोलबाला धेरै देख्छु के एक्ट्रेसेसहरूमा के, the way they handle themself, उहाँहरूको personality more than male. Male पनि हुनुहुन्छ, तर तपाईँले सोच्दाखेरि तपाईँले सोच्नुभयो भने पनि को छ त बोल्ने भने नि हिरोइन नै हुन्छ कि बोल्ने मात्र होइन कि लाइक सेन्सिबल, लजिकल होइन।
हो हो, पक्कै हो,
सो एक्टर्सहरू पनि हुनुहुन्छ केही, तर I feel like बाहिरी उसमा चाहिँ हिरोइनहरू भए पनि अब सिनेमामा पनि आउँदै हुनुहुन्छ, लेख्ने मान्छेहरूले लेख्दै हुनुहुन्छ। So it's a beautiful thing. हाम्रो लागि त एकदमै राम्रो समय हो यो।
राम्रो। ओके, सो अब भोलि जाँदै हुनुहुन्छ सुटिङको लागि, तपाईँलाई अल the best. र जाँदा जाँदै कोसेढुङ्गाबारे चाहिँ दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
Thank you. कोशेढुङ्गा अब यही भाद्रको 12 गतेदेखि रिलिज हुँदैछ। तिजको एकदम मिठो कोसेली पस्केका छौँ हामीले। यहाँले ट्रेलर हेर्नु भएको छैन भने हेर्नु होला। र ट्रेलरले यहाँहरूलाई कतिको तान्छ मलाई लाग्छ। नत्र भने जिन्दगी भन्ने गीतमा छमछमी हलमै नाच्नलाई पनि आउनु पर्यो। यति धेरै माया दिनुभएको छ, अलमोस्ट 4 मिलियन भ्युज पुगिसकेको छ। र टिकटक खोल्ने बित्तिकै नत्र भने जिन्दगी आएर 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 जति स्वाइप गरे पनि होइन।
जिन्दगी जति स्वाइप गरे पनि आइरहन्छ
सो यहाँहरूलाई धेरै धेरै धन्यवाद, हामी एकदम कृतज्ञ छौँ यहाँहरूको साथ र सपोर्टको लागि। र सिनेमा गएर हेरिदिनु होला। साँच्चै नै मिठो सिनेमा बनाउनु भएको छ सरोजजीले। सबैजनाले त्यो पूर्णबहादुरको सारङ्गी चाहिँ काकताली भन्छन् क्या, यदि तपाईँलाई त्यस्तो लाग्छ भने गएर एकचोटि कोशेढुङ्गा हेर्नु होला, त्यो सायद तपाईँको त्यो माइन्डबाट त्यो आइडिया हट्नेछ।
माइन्डमा। ओके।